त्यो चाहिँ रुकुमको नरसंहार पछाडि आएको आर्टिकल हो। जात व्यवस्थाको जन्जिरतासँग जोडिएको छ। आज पनि नवराज विश्वकर्माहरू मारिरहँदा हाम्रो साहित्यले भेट्दैन, हाम्रो समाजले पनि भेट्दैन, हाम्रो राजनीतिले पनि भेट्दैन। र हामीले भ्रम पनि राखौँ, हामी खत्रै देश देवभूमि के के भन्यौँ, विश्वको 200वटा देशमा सबै कोणबाट तन्नम गरिबीकोमा किन परेको हामीले खोजिदिनुपर्छ। किनकि हिजो विश्वकर्माहरूले एउटा पेसा गरेर एउटा होटल पनि चलाउन नपाएको कुरा हो। हिमाल म्यागजिनमा धेरै अगाडि, सम्भवतः 15 वर्ष अगाडि दमकमा एउटा परिवारले राम्रो होटल चलाएर त्यहाँ सबैले खान्छन् भनेर आएको थियो। त्यो आफैमा नेपाली सामाजिक विज्ञानको त्यो ठुलो क्रान्ति हो। साहित्य मात्र एउटा यस्तो सेक्टर हो जसले यो समाजलाई साँच्चै रूपान्तरण गर्छ र अन्तिम सत्य राजनीति नै हो। यसको रूपान्तरण निकै ठुलो छ। आज नेपाल बार एसोसिएसनको अध्यक्ष महिला छैन। हामीले राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख पायौँ। त्यो राजनीतिक सुनिश्चितताले हो, कसैको रहरले होइन। आजको 50 वर्ष पछाडि बाहुनको सन्तान हुनुको पीडा भनेर साहित्य आउँछ। मेरो पुस्ताले 3000 वर्ष यस्तो अपराध गरेछ भन्ने साहित्य आउँछ। कोही छ भने त्यो क्षेत्रले नोबल पुरस्कार जित्छ। आज यही किताबमा मैले त्यति बेला चाहिँ राखेको थिएन, ल यही किताबमा हेर्नुहोस्। पहिले त हामीले के बुझ्नुपर्छ भने यो देशमा उपाध्याय छ, जैसी छ, कुमाई छ, खत्री छ, छेत्री छ, ठकुरी छ। ठकुरी र छेत्री जन्मे पछाडि हमाल भन्छ, राज हमालको फ्यान हो, तर ठकुरीले कपसेडीको ठकुरी मान्दैन। त्यस पछाडि दशनामी छ, अहिले खसारे भएर सजिलो होइन। सत्तासीन जाति भनेर बाहुन छेत्रीलाई आरोप लागिरहँदा पनि समानुपातिकमा सबैभन्दा बढी सङ्ख्या आरक्षण खसारेले पाएको छ। स्वीकार्नुहुन्छ? चित्रबहादुर केसी उप प्रधानमन्त्री आरक्षणबाट भएको, कमल थापा उप प्रधानमन्त्री आरक्षणबाट भएको, सुजाता कोइराला आरक्षणबाट भएको, मिनेन्द्र रिजाल र प्रकाशचरण महत पनि आरक्षणबाट भएको। समानुपातिक प्रणालीमा खसारेलाई पनि छुट्याएको कारणले त्यो आरक्षण हो। यसमा हामी बहस गरौँ नगरौँ, ठिकै छ, नगरौँ। अहिले पनि समानुपातिक भनेको दलित र महिलाको मात्रै बुझाइ छ होइन। मेरो पार्टीको 16 जना खसारे महिला समानुपातिक हुनुहुन्छ। खसारे पुरुष पनि हुनुहुन्छ, अन्य जाति जनजाति पनि हुनुहुन्छ, थारू हुनुहुन्छ। यो समावेशिताको कुरा हो। यहाँ अघि पूर्ववक्ताले अत्यन्त राम्रो तरिकाले एउटा बोलाउनु भएको छ। यो साहित्य, यो सम्पत्ति हो। तपाईँलाई म फेरि भन्छु, क्रिटिकल हेर्दा त्यति बेला देवकोटाले क्रान्ति गरेको होइन, म देवकोटालाई मान्छु, दक्षिण एसियाको हुन्। छेत्री र छेत्रीले खुट्टा ढोको भन्ने मात्रै कुरा छ क्या। यो त विश्वकर्माले यो त देवकोटाभन्दा 5 गुणा बढी हो, भित्र के हो होइन क्या, शीर्षकै 5 गुणा हो। मैले त्यति बेला अन्नपूर्ण पोस्टको अहिले अर्काइमा भेटिन्छ, म त्यो सुर्खेत गएको बेलामा उपाध्याय फ्रेस हाउस देखेपछि मेरो पनि जसले कुखुरा छुँदै छुनै नहुने चाहिँ उपाध्याय फ्रेस हाउस चलाइराखेको छ है, तर पर्साई चाहिँ जुत्ता व्यवसाय महासङ्घ छ। जुन वर्णावश्रम अनुसारले छेत्रीले राजकाज भन्थ्यो त्यो ब्राह्मण त अहिले सेनापति भइरहेछ नि। तर अर्को जतिसुकै गरे पनि 37 सालमा भोट होस्टै भए पनि रसाइलीहरूलाई अहिले पनि छुवाछुत गरिन्छ। त्यस कारणले त्यति बेलाको मेरो आर्टिकलको पनि थियो, मलाई ठ्याक्कै यो हाम्रो गङ्गा प्रसाद भेटवालजीलाई बधाई दिन्छु, एउटै दिमाग चल्यो। मेरो दिमाग चल्नुभन्दा त्यो आर्टिकलको ग्राभिटीभन्दा उहाँको यो किताब महत्त्वपूर्ण छ। भित्र कन्टेन्टमा गयो होला, यहाँ ठुलो जाति र सानो जाति छ, अहिले चाहिँ कथित उच्च जाति र कथित निम्न जाति लेख्नुपर्छ है। साहित्यमा त्यो भयो भने त्यो विस्थापित हुन्छ, त्यो तपाईँले राम्रो गर्नु खोज्दा अर्को अपराध हुनसक्छ, यो लिखित कुरा हो है। राम्रो गर्नु खोज्दा राम्रै गरेर होइन, एकदम तपाईँले त होइन तपाईँ जतिको आइमी चाहिँ अगाडि बढेको म देख्न चाहन्छु भन्दा त्यहाँ अन्याय भयो है। आजको युगमा चाहिँ उसकै गाडीमा चढेर आउने, उसैले भर्खर खाजा खुवाएको छ, अस्ति उसले भर्खर 2 लाख ऋण पनि दिएको छ, साह्रै राम्रो छ यार मेरो मारे साथी भन्दा अन्याय भयो है, मेरो प्रिय मारवाडी साथी दुःख सुखको भन्नुपर्छ। आजको युगमा है कानुन लाग्छ है, किनकि जुन देशहरूले विकास गरे कफी विदाउट मिल्क भन्ने ल्याङ्ग्वेज कोड पनि गरेको देशहरू छ। कसैलाई ब्ल्याक कफी भनेर असर पर्छ भने दुध बेगरको कफी खाएको छ। आज त्यही शब्दले फेरि अन्याय दियो भने के हुन्छ? खुट्टा भए जतिवटा पनि जुत्ता पाइन्छ भने के बुझिन्छ? भेटवाल बुझिँदैन, परिवार बुझिँदैन, पुरुष हिसाबले महिलामाथिको अन्याय बुझिन्छ। आजको त्यो युग होइन। अस्तिसम्म सुदूरपश्चिममा दलरेहरूले यो मेन्सुरेसनको बारेमा बढी गर्यो, हाम्रो त सुन्दर सुदूरपश्चिम। आज कानुन छ, राख्न पाइँदैन, आज राख्न पाइँदैन। पछाडि त्यहाँ बलात्कार भयो, घरको पछाडि राख्यो महिलाहरूको मेन्सुरेसनको बेलामा, हाम्रो संस्कृति जोगाउने भन्दै सर्पले टोको, जाडोले समस्या पार्यो। आज त्यो छैन, आज त्यसरी राख्नु कानुन आकर्षित हुन्छ। अब फेरि मेरो आर्टिकलमा जान्छु। त्यहाँ मैले परियार क्याफेको कल्पना गरेको थिएँ, पासवान स्विट्सको कल्पना गरेको थिएँ, विश्वकर्मा भोजनालयको कल्पना गरेको थिएँ, मिजार झोल मोमोको कल्पना गरेको थिएँ। यसले चाहिँ अर्थ सामाजिक राजनीति, भर्खर हामी सामाजिकबाट राजनीतिमा मात्रै आएछ, अर्थ राजनीतिमा पुगेकै छैन। यो पुस्तकले चाहिँ अर्थ राजनीति पनि कुरा गर्यो, आर्थिक रूपमा सस्टेनेबल हुनु। यहाँ अन्तर्जातीय पनि छ है, अन्तर्जातीय भनेको दलित र खसारेको मात्रै होइन, यहाँ थारू र विश्वकर्माको विवाहको पनि कुरा छ। गजब, ग्रेट। किनकि सिक्किम, जापान अथवा दार्जिलिङ अथवा काठमाडौँले जुन एडप्सन पावर गरेको छ त्यो डरलाग्दो कुरा छ, त्यो स्वीकार्यले राम्रो गरेको छ। कम्युनिस्ट पृष्ठभूमिका, वाम पृष्ठभूमिका जो नेताहरू स्थापित भए, शाक्य, बज्राचार्य, श्रेष्ठ घर बसेर घर ज्वाइँ गरेर त्यही घरको मालिक भएर सोसल सेक्युरिटीमा स्ट्रङ भएर भएको छ। 41 जना, 9 जनाको मन्त्री माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, हुँदा हुँदा हाम्रो पोखरेलजीको पनि शशि श्रेष्ठ हुनुहुँदो रहेछ। यस्ता धेरै छन् होइन, चित्रकार होइन, हाम्रा अर्को बोहराजीको अर्को शाक्य, त्यतातिर नजाउँ। त्यो पनि एउटा क्रान्ति थियो, ठुलो क्रान्ति थियो। यो आफैमा एउटा क्रान्ति हो। लेखकलाई जति बधाई पनि दिए हुन्छ, किन यो शीर्षक नै, शीर्षक महत्त्वपूर्ण कुरा हो। यसले अरू धेरै पढ्नै पर्दैन क्या, यसमा धेरै व्याख्या गर्नै पर्दैन। अघि पूर्ववक्ताले चिसो चुल्हा त्यो चान्चुने कुरा, उहाँ राणा हुनुहुन्थ्यो कि उपाध्याय हुनुहुन्थ्यो। कालीकोटमा आज पनि पाण्डेहरू अल्पसङ्ख्यक छ, त्यहाँका ठकुरीहरूले उठ बस गराएको छ होइन। हामी त राजाका सन्तान, हामीको आखिर त वर्णाश्रमले त एक श्रेणीको त मान्दैन, त्यहाँ उपाध्याय नै छ। र आजको यसमा रेकर्ड भइरहेको बेलामा यसो हेरौँ त, विश्वकर्माले सर्ट फर्म बिके लेखेर सेफ साइड भइरहँदा उपाध्याय र शर्मा लेखे जस्तो हुँदो रहेछ। खत्री गाउँ सुन्नु भएको छ तपाईँले? ठुलो भयो खत्री, नयनबहादुर खत्री पूर्व प्रधान छ। त्यो खत्री चाहिँ उपाध्याय जस्तो शर्मा जस्तो इज्जतदार नभएपछि त्यसलाई सर्ट फर्म राख्न थाल्यो। खत्री छेत्री केसी है, कार्की छेत्री उपाध्यायको मुनि त्यहाँ पनि भात भान्सामा स्वीकार नगरेका कारणले किन त्यसकै अवशेषमा आज छौँ, 1910 को मुलुकीमा आज छौँ। कौन सा 400 वर्ष अगाडिको हामीले सामाजिक न्यायको अभ्यास गरेर 400 वर्ष अगाडिको बेलायतले गरेको संसदीय अभ्यास आज हामी 16 सालमा यसो गरेका थियौँ, पञ्चायतभरि राष्ट्रिय पञ्चायत भयो, भर्खर त गर्दैछौँ। त्यस कारणले हामी विश्व रङ्गमञ्चमा सामाजिक न्यायको कोणमा धेरै पछाडि छौँ, धेरै पछाडि छौँ, त्यो स्वीकार्नुपर्छ। र नेपालको विकास, समृद्धि, सुशासनको बाधक जातीय विभेद, जातीय हिंसा हो भनेर कसैले लेख्न बोल्न सक्दैन भने अझै 50 वर्ष पछाडि पुग्छौँ। अब होटल चलाउन नसक्ने काठमाडौँमा होइन। त्यो आर्टिकलको मेरो पनि विषयमा चाहिँ थकाली खाना चाहिँ ब्राह्मणले चलाउँदा पनि ब्रान्ड भयो होइन, नेवा परिकार जसले चलाउँदा पनि ब्रान्ड भयो, कार्की ब्लिङ्केट चल्ने, थापा खाजाघर चल्ने, उपाध्याय फ्रेस हाउस चल्ने, तर परियार क्याफे, पासवान स्विट्स, मैले पासवान स्विट्ससँग जोडेर स्विट्स कल्चर मधेसमा बढी छ होइन। पहाडमा हामीले पहाडमा चामल नभएको कारणले करोडौँ जनसङ्ख्या, अरबौँ जनसङ्ख्या भए पनि हामीले त दसैँ त नेपालीको मौलिक हो नि त, दशहरा भए पनि नेपालको मौलिक दसैँमा टिका आउने पहाडी कल्चर हो। कसैले अनुसन्धान गरे हुन्छ, मधेसमा दसैँ पनि मानिने, टिका चाहिँ किन नलाउने, त्यो चामलको इम्पोर्टेन्स देखाउँछ। मैले अनुसन्धान गरेको छु, यति चाहिँ म यहाँ कोही अनुसन्धानवालालाई भन्छु, तपाईँसँग जे छैन त्यही महत्त्वपूर्ण। त्यस कारणले म फेरि पनि धेरै नै बधाई दिन चाहन्छु। हाम्रो धर्म संस्कृतिले शूद्र हुँदै पञ्चायतसम्म आउँदा अछुत हुँदै आज दलित भएको, पछि के हुन्छ हामी नै खोजौँ। किनकि गान्धीले इन्डियामा तिमीहरू हरिजनका सन्तान भन्दा पनि हरिजन दलितकै थर भइदियो। दक्षिण एसिया किन पछाडि छ फेरि विश्व मञ्चमा? तिमीहरू ऋषिदेवको सन्तान भनेको मुसरले थर अहिले ऋषिदेव लेख्छ। तिमीहरू रामको सन्तान भन्दा अहिले हाम्रो मधेसमा चमारहरूले राम लेख्ने हो क्या? किन भन्दा समाजले अझै नस्वीकारेको कारणले हो। अब यहाँ मैले अघि नै शाकाहारी खाना र ऊ चाहिँ हिन्दूसँग जोडिएको छ, त्यो सकारात्मक छ। मैले अघि पनि सबैभन्दा ठुलो जातका एउटा कालीकोटली एक माथिल्लो भनेपछि यो यति राम्रो कुरा गर्दा गर्दै यो नियत खराब नभए पनि हात अगाडि बढिहाल्छ नि त, होइन? हात अगाडि बढिहाल्छ नि, किन त्यही पृष्ठभूमिबाट आएको र यो उहाँले नियत राखेर गरेको होइन कि कहिलेकाहीँ दस्तावेजीकरण गर्दा एउटा गल्ती गर्दा यो त रहिरहन्छ। त्यस कारणले मलाई विश्वास छ यसको दोस्रो संशोधन आउँछ, यसमा सोसल जस्टिस क्याम्पेनरको रूपमा गङ्गा प्रसाद भेटवाल आउनुहुन्छ। त्यतिन्जेलसम्म यो डाक्टर गङ्गा प्रसाद भेटवालकै रूपमा यो आउँछ। फेरि पनि म बधाई दिन चाहन्छु। म यही कार्यक्रमको महत्त्व बुझेर नै यहाँ मैले आएको, मैले लेखक नचिनेर यो किताब चाहिँ मैले पढेको छु। यसको टोटलमा राम्रो ग्राभिटी छ, व्यवसायमै जोड्न खोजेको छ, सबै कोणबाट स्ट्रङ छ र मलाई थाहा छ यो कार्यक्रमको ग्राभिटी नेपालको मूलधारमा नपुग्दा कान्तिपुरको कोसेलीमा यसको समीक्षा नआउन्जेलसम्म, अन्नपूर्ण पोस्टको शनिबार परिशिष्टाङ्कमा नआउन्जेलसम्म, नागरिकमा नआउन्जेलसम्म, नयाँ पत्रिकामा नआउन्जेलसम्म, किनकि आज पनि मूलधार ढलेको छैन, त्यहाँ ल्याउन मैले सब प्रयास गर्छु। आवश्यक छ। यति ठुलो राष्ट्रको लगानी भन्दा व्यक्तिले गरिरहेको कुरा महत्त्वपूर्ण छ। जसरी महिलाहरूलाई आज पनि विभूति स्वीकार्न नसक्ने यो राज्य, खसारेकै महिला योगमाया नेउपानेलाई आज पनि विभूति स्वीकार्न नसक्ने यो राज्यले विषयनगरजीलाई त कसरी स्वीकार्छ? यदि विषयनगरजीलाई यो राज्यले स्वीकारेको भए दक्षिण एसियाको सहकारीका प्रवर्तक हुन्थे विषयनगरजी। विषयनगरजी पृथ्वीनारायण शाहको सल्लाहकार मात्रै होइन, सहकारीको प्रवर्तक हुन्। हामीले जवान सिंह गुरुङलाई जुन क्याबिनेटमा हुनुहुन्थ्यो, सम्भवतः बीपी कोइरालाको क्याबिनेटमा होला, यो सहकारीको उहाँलाई पायनर भनिन्छ। तर सम्झिनुहोस् त, खास पायनर विषयनगरजी हो कि होइन? विषयनगरजी जतिसुकै दक्षिण एसियाली अब्बल भए पनि जात व्यवस्थाकै कारण उनलाई ओझेल बनाइएको। बखतवीर बुढा पृथ्वी भन्ने यो एसियाली स्ट्यान्डर्डका सङ्गीत सर्जक हुनुहुन्थ्यो। यो श्रीमान गम्भीर नेपाली भन्ने जुन चक्रपाणी चालिसे हामीले कोर्समा पनि पढ्यौँ, हुलाक टिकट पनि आयो, तर उनले त्यो रचना भर्नुभन्दा 4 वर्ष अगाडि नै बनेको यो वीर रसको यो श्रीमान गम्भीरलाई शब्द झिकेर त्यो म्युजिक सुन्नुहोस् त, यो म्युजिक पछाडि बेलायतमा राष्ट्रिय धुन बनेको एउटा दमाईको छोरो भएको कारणले हुलाक टिकट पनि नहटाउने तपाईँ हाम्रै राज्य हो। त्यस कारणले सशस्त्र जनयुद्ध पछाडि एउटा ठुलो क्रान्ति भएको छ। दक्षिण एसियामै महिलालाई बाध्य बनाएको कारण 33% महिलाहरू संसदमा सुरक्षित छन्। 47 सालमा महिलाहरूलाई सुरक्षित गरिएको थियो त्यो संविधानले, खत्रै लाग्यो त हामीलाई पनि। त्यस कारणले यो विश्वमै दक्षिण एसियाको नेपाल चाहिँ राजनीतिक रूपान्तरणमा राजनीतिक रूपमा साँच्चै अग्रणी हो। कसैले कल्पना नगरे हुन्छ, कसैले कल्पना नगरे। यदि मेरिटोक्रेसीले मात्रै यो देशलाई अस्ट्रेलिया अमेरिका बनाउँथ्यो भने कसको शासन थियो? ल बस गरौँ, कसले रचरच गरेको थियो? को थियो न्यायालयमा? को थियो सम्पादक? को थियो कलाकार? को थियो राजा? को थियो प्रधान देश? को थियो सेनाको? महिलाहरू थिए।
आदिवासी जनजातिको हालिमुहाली थिए, 60 लाख दलितको प्रतिनिधित्व थिएन। त्यसकारणले अब हामीले सेल्फ रिफ्लेक्ट गर्ने कुरा छ। त्यसकारणले अधिवक्ता गङ्गा प्रसाद भेटवालको यो जुन सामाजिक न्यायको योगदान छ, करिब करिब खसारे विभेदकारी शासकहरूको क्षतिपूर्तिको लागि यो उहाँले आफ्नो पुस्ताले जानी नजानी गरेको अहङ्कारी विभेदको यो क्षतिपूर्ति हो। यो सात खत माफ पाउने खालको पृष्ठभूमि छ। यसलाई म नमन गर्छु, उहाँप्रति कृतज्ञता व्यक्त गर्दछु। यो पुस्तकले अब फिल्मको नाम बनाउन सजिलो हुन्छ, अर्को कृति ल्याउन सजिलो हुन्छ। अनि वास्तवमै काठमाडौँमा थकाली खाना, नेवार फुड्स, कार्की ब्याङ्केट जस्तै यस्ता सवालमा स्वयं निम्न स्तरीय जाति भनेर आरोप लगाइएका दलित समुदायले आँट गर्छन्। सत्तारूढ दलको सांसद र सचेतकको हिसाबले यसलाई नीतिगत रूपमा ल्याउन मेरो सत्प्रयास हुन्छ र यसरी अभ्यास गर्यो भने यो सामाजिक रूपान्तरणमा यसले सत्प्रयास गर्ने भएकाले सब्सिडी गर्नुपर्छ, सब्सिडी दिनुपर्छ, किनकि यो साहित्यमा जस्तो व्यवहारिक रूपमा गाह्रो छ। त्यस कारणले भूपी चन्दले जमानामै भन्नुभएको थियो, मरेर शहीद हुनेहरू जिएर तर हेर जिउनु झन् गाह्रो छ। आज पनि उपाध्याय र जैसी बिचकोमा एउटा अन्डा फुट भन्ने समाजका यहाँ सदस्यहरू अहिले पनि खोज्यो भने कहानी छ। ए चारवटा छोरामा एउटाले ल्यायो भनेर त्यसलाई गर्ने हाम्रै समाज हो, तर अस्ट्रेलियामा गएर त्यहाँको डाइभर्सिटीको फाइदा लिने हाम्रै समाज छ। डिबी डाइभर्सिटी भिसा लिएर जाने अमेरिका अनि नेपालमा फर्केर आरक्षण, सामाजिक न्याय, समावेशीकरण, समानुपातिक खायो खराब चोर फटा भन्ने हाम्रै पुस्ता हो। त्यो पुस्तालाई सिकाउने आवश्यकता छ। त्यस कारणले सत्प्रयासको लागि म नमन गर्दछु। यो पुस्तकको शीर्षकले नै मदन पुरस्कार विजेता हुनुपर्छ, किनकि यो सामाजिक क्रान्तिको एउटा अङ्ग हो र मदन पुरस्कार विजेताहरू मात्रै यो देशका सच्चा साहित्यकार हुँदैनन्। यसको इतिहास लेखिन्छ। भोलि त्रिभुवन विश्वविद्यालय, अन्य विश्वविद्यालयहरूमा सामाजिक रूपान्तरणका लागि गङ्गा प्रसाद भेटवालको व्यक्तित्व, कृतित्व तथा नेतृत्व भनेर अध्ययन हुनुपर्दछ। मैले रेफरेन्स दिनुपर्दा यो कृति, यो भित्र यसलाई संशोधन गर्दा हुन्छ। संविधान त संशोधन गर्ने पिरियडमा छौँ, यहाँ कथित ठाउँमा आयो भने त्यसले केही पनि गर्दैन। किनकि म आज पनि सामाजिक न्यायको हिसाबले त्यति बेला राणाकालकै हिसाबमा होला खत्रै क्रान्ति गरेको जस्तो लाग्दैन देवकोटाले। छेत्रीको छोरा भनेर एउटामा यसो छेत्री र उपाध्यायमा सम्म झरेको हो क्या, किनभने अरू कल्पना पनि गर्न सक्दैन थियो क्या। बरुभन्दा आज लाउरे गणतन्त्र रेमिटेन्स रिपब्लिकामा हाम्रो कृति कुन हिट हुन्छ? बसाई हिट हुन्छ। हाम्रो फिल्म कुन चल्छ? मुगलान चल्छ, होइन? धेरै साहित्य लेखेर यो चाहिँ नचलाइदिनु किन भन्नुहुन्छ लक्ष्मीप्रसाद देवकोटाले? मुदा बदन भन्छ। योसँग लाउरेसँग प्रवासमा गएर श्रम गर्ने जोडिएको छ। म साहित्यको विद्यार्थी पनि होइन। जसरी गङ्गा प्रसाद भेटवाललाई आफू दलित समुदाय नहुँदा पनि समानुभूतिको कोणबाट लेख्न सक्नुभयो, होइन? म पुरुष हुँ, महिलाको प्रसव वेदना बारेमा साहित्य र म बोल्न मात्रै सक्छु, आफै भुक्तभोगी हुन सक्दिनँ। सिजरिङ भएर मेरो श्रीमती भित्र छटपटिरहँदा बाहिर शुभकामना लिएर हार्दिक बधाई खाइरहेको हुन्छु। म पुरुष हुँ। सामाजिक न्यायमा पुरुष र महिलाको आकाश पतालको फरक छ। त्यस कारणले सामाजिक न्यायको सुरुवात गङ्गा प्रसाद होस् कि प्रकाशचन्द्र परियार, मञ्चमा बस्ने बित्तिकै एकजना महिलालाई आँखा चिम्लेर मञ्चमा राखेर सुरु हुन्छ। हामीले त्यहाँ सुरु गर्छौँ। भान्जीलाई राख्दा पनि आकाश पतालको फरक पर्दैन। तपाईँलाई परिवारवादको आरोप लाग्यो भने पहिले चाहिँ सामाजिक न्यायमा तपाईँले आफैले क्रान्ति गरिसकेपछि तपाईँलाई माफी हुन्छ। त्यस कारणले पहिलो सामाजिक न्याय र समावेशीको सुरुवात महिलाबाट हो, त्यस पछाडि विविधता हो। चाहे पृथ्वीनारायण शाह, बीपी कोइराला, प्रचण्ड, रवि लामिछानेले विविधतामा जुन भुलिरहनु भएको छ, ढाडिएर तीन पुस्ता मर्ने बेला भइसक्यो अकुत सम्पत्ति गरेको, उसले अहिले पनि जात शास्त्रलाई केन्द्रमा राखेर दक्षिण एसियामा नेपाललाई तन्नम गरिबी र विभेदको दुष्चक्रमा रुमलिरहन दिन पाउँछ, त्यसलाई माफी गरिने छैन। धन्यवाद।